नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बाेधी टिभी हेरिरहनुभएका श्रद्धालु महानुभावहरू, गएको एपिसोडमा तपाईहरूलाई मैले मैत्री भावना गर्ने विधि तरिका सिकाएँ। अब अहिले आएर यो मैत्री भावना गर्यो भने हामीलाई कस्तो प्रतिफल प्राप्त हुन्छ भन्ने बारेमा म बताउन चाहन्छु। भगवान बुद्धले मेत्ता सूत्र, त्यसलाई मेत्तानिशंस सूत्र भनेर भनिन्छ, मैत्री भावना गर्नेहरूलाई 11 प्रकारका प्रतिफल प्राप्त हुन्छन् भनेर आज्ञा हुनुभएको छ। त्यसमा सबभन्दा पहिले सुखं सुपति, मैत्री भावना गर्ने व्यक्ति सुखपूर्वक सुत्न सक्छ। मैत्री भावना नगर्ने व्यक्तिहरू सामान्य व्यक्तिहरू भए सुत्ने बेलामा कोल्टो फेरि फेरि सुत्ने, त्यस्तै हात खुट्टा खुम्च्याउने, तन्काउने र घुरेर सुत्ने गर्छ अथवा दुःखपूर्वक सुत्ने गर्छ। तर मैत्री भावना गर्ने व्यक्तिहरूको मन शान्त स्थिर हुने हुनाले सुखपूर्वक निदाउन सक्छ। अनि सुखं पटिभुज्जति, यो मैत्री भावना गर्नको दोस्रो प्रतिफल हो। सुत्ने बेलामा सुखपूर्वक निदाउन सक्ने हुनाले बिउजने बेलामा पनि सुखपूर्वक शान्तपूर्वक फक्रिएको कमलको फुल जस्तै फ्रेस भएर बिउजन्छ। न पापकं सुपिनं पश्यति, नराम्रो स्वप्न देख्दैन। मैत्री भावना गर्ने व्यक्तिमा मन शान्त स्थिर भइरहने हुनाले डरलाग्दो सपना त्यस्तो देखिँदैन। अरू व्यक्तिहरूमा भए अग्लो ठाउँबाट खसेको, चोर डाकुहरूले हमला गरेको, शत्रुहरूले घेरेको, त्यस्तै डरलाग्दा जङ्गली जनावरहरूले लखेटेको यस्तो डरलाग्दो स्वप्नहरू देख्छन्। तर मैत्री भावना गर्ने व्यक्तिहरूमा त्यस्तो डरलाग्दो स्वप्न देख्दैन। स्वप्न देखे पनि भगवान बुद्धको मूर्ति, चैत्य दर्शन गरेको, पूजा गरेको, त्यस्तै उपदेशहरू सुनेको, धर्मको बारेमा छलफल गरेको जस्तो यो राम्रो स्वप्नहरू देख्छन्। अर्को प्रतिफल हो मनुष्यानं पियो होति, मैत्री भावना गर्ने व्यक्तिहरूलाई मानिसहरूले मन पराउँछ। किन भन्दाखेरि मैत्री भावना गर्ने व्यक्तिको अनुहारै तेजिलो हुन्छ, त्यस्तै शान्त हुन्छ र यो मैत्री भावना गर्ने व्यक्तिमा सहयोग गर्ने भाव हुने हुनाले, यो सहयोगी हुने हुनाले पनि मानिसहरूले मन पराउँछ। अमनुष्यानं पियो होति, मानिसहरूले मन पराए जस्तै अमनुष्यहरूले पनि मन पराउँछ। यो मैत्री भावना गर्ने व्यक्तिले सबै सत्त्व प्राणीहरूको हित सुखको कामना गर्ने हुनाले, अब सुख भनेको त सबैलाई मनपर्ने नै भयो। सबै सत्त्व प्राणीहरूले सुखको चाहना गरेको हुन्छ, सुखको कामना गरेको हुन्छ। त्यसरी सुखको कामना गर्ने, चाहना गर्ने सत्त्वहरूलाई सुखी होस् भनेर यो हित सुखको कामना गर्ने भएपछि त्यो त मन पराउने नै भयो। त्यसैले यो अमनुष्यहरूले पनि मैत्री भावना गर्ने व्यक्तिलाई मन पराउँछ। यो विषयमा म एउटा घटना भन्न चाहन्छु। विशाख स्थविर भन्ने भन्ते उहाँले मैत्री भावना गर्नुहुन्थ्यो र उहाँ एउटा एउटा ठाउँमा 4-4 महिना मात्र बस्नुहुन्थ्यो। 4 महिनापछि अर्को ठाउँमा जाने। एकचोटि उहाँ चितल भन्ने पर्वतमा 4 महिनासम्म बस्नुभयो। अनि 4 महिना भएपछि अब अर्को ठाउँमा जानु पर्यो भनेर हिँड्न लागेको बेलामा एकजना देउता रोइराख्यो। अनि त्यो देवतालाई तिमी किन रोएको भनेर सोध्यो। तपाईँ जान लाग्नु भएकोले भनेर भन्दाखेरि म यहाँ बस्दा तिमीहरूलाई के फाइदा हुन्छ भनेर उहाँले सोध्नुभयो। अनि त्यसरी सोद्धाखेरि त्यो देवताले तपाईँ यहाँ हुँदाखेरि अमनुष्यहरूले तपाईँको मैत्री पाएर तपाईँको मैत्रीको प्रभावले उनीहरू एक आपसमा झगडा नगरिकन शान्तपूर्वक तिनीहरू बसे। जब तपाईँ फर्कनुहुन्छ तब उनीहरूले पहिले जस्तो नै उनीहरू लड्नेछन्, झगडा गर्नेछन्, वातावरणलाई अशान्त बनाउनेछन्, त्यही भएर म रोएको भन्दाखेरि अनि उहाँले ल म यहाँ बसेर तिमीहरू सबैजनालाई सुख हुने भए म यहीँ बस्छु भनेर त्यहीँ बस्नुभयो। र 4 महिनापछि फेरि अर्को ठाउँमा जान लागेको बेला पहिले जस्तै त्यो देउता रुन आयो। त्यस्तो हुँदाहुँदै आजीवन उहाँ त्यहीँ बसेर त्यो चितल पर्वतमा नै महापरिनिर्वाण हुनुभयो। त्यसैले यो मैत्री भनेको चाहिँ अमनुष्य मैत्री भावना गर्ने व्यक्तिलाई अमनुष्यहरूले पनि मन पराउँछ। देवता रक्षन्ति रे, देवताहरूले पनि रक्षा गर्छन्। मैत्री भावना गर्ने व्यक्तिलाई देवताहरूले पनि रक्षा गर्छन्। अब यो मैत्री सूत्र, करणीय मैत्री सूत्र भनेर चाहिँ हाम्रो परित्राणमा आइराखेको छ। त्यो मैत्री सूत्र उत्पत्ति कारण पनि यही मैत्रीसँगै जोडिराखेको छ। एकचोटि 500 जना भिक्षुहरू भगवान बुद्ध कहाँ कर्मस्थान लिएर अथवा यो ध्यान भावना अभ्यास गर्ने विधि तरिका सिकेर एउटा घना जङ्गलमा अलग अलग रुख मुनि बसेर ध्यान बसे। अनि भिक्षुहरू त्यसरी रुख मुनि बस्दाखेरि वृक्ष देवताहरू, हाम्रो आँखाले त देख्दैनन् तर कुनै कुनै वृक्ष देवताको रुखमा वृक्ष देवताहरू पनि हुन सक्छन्। ती वृक्ष देवताहरू शीलवान भिक्षुहरूलाई तल राखेर आफूहरू माथि बस्न चाहिँ सङ्कोच भएको कारणले गर्दा बच्चाहरूलाई लिएर अनि चाहिँ यताउता ठाउँ खोज्न गए। उनीहरूको विचारमा यी भिक्षुहरू 2-3 दिनको पाहुना होला भनेर ठानेको, आज जान्छ कि भोलि जान्छ कि गर्दा गर्दै लामो समयसम्म पनि भिक्षुहरू नगएकोले अनि ती देवताहरूले सल्लाह गरेर ती भिक्षुहरूलाई भगाउनको लागि उनीहरूले एकदम डर लाग्दो दृश्य निर्माण गर्ने, भयङ्कर भयङ्कर चिच्याएको आवाज निकाल्ने, त्यस्तै नराम्रो दुर्गन्धहरू फैलाउने त्यस्तो गर्यो। अनि त्यस्तो गर्दाखेरि ती ध्यान भावना अभ्यास गर्नको लागि आएका भिक्षुहरू बिरामी भएर यो ठाउँ चाहिँ ध्यान भावना अभ्यास गर्नको लागि उचित छैन भनेर अनि उनीहरू चाहिँ फर्केर भगवान बुद्धलाई दर्शन गर्न गए। भगवान बुद्धलाई सबै कुरा उनीहरूले प्रार्थना गरे। गर्दाखेरि भगवान बुद्धले तिमीहरू त्यही जङ्गलमा बसेर ध्यान बस्न जाऊ भनेर मैत्री सूत्र, मैत्री भावना गर्ने विधि तरिका सिकाइदिनु भयो। अनि ती भिक्षुहरूले भगवान बुद्धले सिकाइदिनु भए अनुसारै मैत्री सूत्र, मैत्री भावना गर्दै त्यो जङ्गलमा जाँदाखेरि पहिले चाहिँ भगाएर ल्याएका ती देवताहरूले भिक्षुहरूलाई एकदम सम्मान सत्कारका साथ स्वागत गरे। उहाँहरूको पात्र चीवरलाई समातिदिए र त्यो जङ्गलमा बस्दाखेरि उहाँ भिक्षुहरूको सानो ठुलो कार्यसहित उहाँहरूलाई डरलाग्दो जङ्गल जनावरहरूबाट पनि रक्षा गरे। त्यही भएर ती भिक्षुहरूले वर्षावास 3 महिनासम्म आनन्दसँग ध्यान बस्न पायो र यो वर्षावासभित्रमा नै उहाँले 500 जना नै भिक्षुहरूले सम्पूर्ण क्लेशलाई जरै समेत उखेलेर उहाँहरू सबैजना अरहन्त हुनुभयो। र महापवारणाको दिनमा उहाँहरूले विशुद्ध पवारण गर्न पाए। यसरी चाहिँ यो मैत्री भावना गरेको कारणले गर्दाखेरि देवताहरूले ती भिक्षुहरूलाई रक्षा गरेको भयो। विपश्यना ध्यान भावना अभ्यास गर्नेहरूले पनि यो मैत्री भावना गर्नु आवश्यक छ। आफ्नो आरक्षाको लागि, सुरक्षाको लागि लामो समय नभए पनि एकछिनको लागि भए पनि मैत्री भावना गर्नुपर्छ। अनि अर्को प्रतिफल हो नस अग्गि वा विसं वा सट्ठं वा कमति। यो मैत्री भावना गर्ने व्यक्तिलाई आगो, बिख, त्यस्तै शस्त्रले पनि छुँदैन। यो मैत्रीको आनुभावले गर्दाखेरि आगोले पनि छुँदैन, त्यस्तै बिखले पनि केही लाग्दैन, शस्त्र पनि छुँदैन भनिरहेको छ। अब यसको लागि एउटा उदाहरण दिने हो भने एकजना चुल शिव भन्ने भिक्षुको यहाँ एउटा घटना उल्लेख गर्न चाहन्छु। उहाँ गृहस्थी भएको बेलामा दाजुभाइ दुईजना मिलेर धेरै सम्पत्ति उहाँले कमाए। अनि अकस्मात दाजु चाहिँ रोग भएर मृत्यु भयो, जसले गर्दाखेरि यो भाइ चाहिँलाई एकदम संवेग उत्पन्न भयो अथवा विरक्त भएर उहाँ प्रव्रजित हुनुभयो। अनि प्रव्रजित हुँदाखेरि सारा सम्पत्ति भाउजू चाहिँको हातमा पर्यो र यो सम्पत्तिमा चुल्लुम्म डुबेर उसले चाहिँ अर्को पुरुषसँग विवाह गर्ने इच्छा गर्यो, तर देवर भिक्षुको कारणले गर्दाखेरि आफ्नो इच्छा पुरा भएन। त्यही भएर त्यो भाउजूले आफ्नो देवर भिक्षु भिक्षाटनमा आउनु हुँदाखेरि अनि बिख भएको भिक्षा खानालाई दान दिए। अनि उहाँ चुल शिव स्थविरले त्यो भोजनलाई ग्रहण गरे पनि उहाँ मैत्री भावना गर्ने भिक्षु भएको हुनाले उसलाई केही पनि भएन। त्यसैले यो मैत्री भावना गर्ने व्यक्तिलाई बिखले पनि छुँदैन भन्छ। धेरैजसो मानिसहरू मर्न लागेको बेलामा एकदम छटपटाउने, विचलित हुने हुन्छ। मर्न लागेको बेला आफ्ना परिवारहरूलाई छोडेर जानुपर्ने, त्यस्तै धन सम्पत्तिहरू सबै छोडेर जानुपर्ने भएको कारणले गर्दाखेरि धेरैजसो मान्छेहरूमा छटपटी हुन्छ, मन विचलित हुन्छ। तर मैत्री भावना गर्ने व्यक्तिको मन शान्त शीतल हुने हुनाले स्मृतिपूर्वक मरण हुन्छ। अनि उटरिङ अपटिविजन्टो ब्रह्मकायुपगो होति रे। यो मैत्री भावना गरेर मैत्रीलाई पृष्ठभूमि गरेर हैन विपश्यना ध्यान भावना अभ्यास गर्दै जाँदाखेरि यो विपश्यना ज्ञान क्रमक्रमिक रूपले वृद्धि भएर अनि मार्गफल ज्ञान पनि क्रमिक वृद्धि भएर अन्तमा चाहिँ अरहत मार्गफल ज्ञान भनेर प्राप्त हुन्छ। यदि त्यस्तो अरहत मार्गफल ज्ञान प्राप्त गर्न सकेन भने मैत्री भावना गर्ने व्यक्ति ब्रह्मलोकमा गएर निद्राबाट बिउजे जस्तै ब्रह्मलोकमा उत्पन्न हुन्छ। यदि ध्यान प्राप्त भयो भने हैन, यो मैत्री भावना गर्दाखेरि दुई किसिमले गर्न सकिन्छ। एउटा चाहिँ कुशल पुण्य सञ्चय गर्ने हिसाबले मैत्री भावना गर्ने र अर्को प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर प्राप्त गर्नको लागि ध्यान गर्ने। यदि मैत्री भावना गर्दा गर्दै यस्तो ध्यानहरू प्राप्त भयो भने मरेपछि ब्रह्मलोकमा गएर उत्पन्न हुन्छ भनेर चाहिँ यसरी 11 प्रकारको प्रतिफल देखाइराखेको छ। अनि यो ध्यान प्राप्त नभएका व्यक्तिहरू भए यो अन्तिम 11 नम्बरको त्यो फल प्राप्त हुँदैन, 10वटा प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। यसरी यो चाहिँ मैत्री भावना गर्दाखेरि यो 11 प्रकारको प्रतिफल प्राप्त हुने। अनि भगवान बुद्धले पनि यो मैत्री भावना गर्नको प्रतिफललाई ओखा सूत्रमा आज्ञा हुनुभएको छ। एकजना व्यक्तिले बिहान 100वटा कसौडी भोजन दान दिन्थे, त्यस्तै दिउँसो 100वटा कसौडी अनि साँझ 100वटा कसौडी भोजन दान दिन्थे अरे। अनि अर्को व्यक्तिले चाहिँ गाईको दुध दुहुने समय जति मात्रै मैत्री भावना गर्थ्यो।
त्यस्तै दिउँसो गाईको दुध दुहुने समय जति मैत्री भावना, साँझ पनि गाईको दुध दुहुने जति मैत्री भावना गर्ने गर्थे। अब यी दुईजना व्यक्तिमा पहिलो जुन 100 कसौडी बिहान दिउँसो साँझ दान दिने व्यक्तिको पुण्य भन्दा बिहान दिउँसो साँझ खालि दुध दुहुने समय भनेको त्यो केही लामो समय होइन, त्यति मात्र यो मैत्री भावना गर्ने व्यक्तिको कुशलको फल चाहिँ धेरै हुन्छ भनेर भगवान बुद्धले आज्ञाउनु भएको छ। यो चाहिँ निदान वग्ग ओखा सूत्रमा यसरी उल्लेख गरिराखेको छ। अनि अर्को अक्षरा सङ्घात सूत्रमा चाहिँ भगवान बुद्धले चुट्की भर मात्र है, अक्षरा भनेको यो चुट्की बजाउने समयलाई भनेको हो। पहिले भगवान बुद्धको समयमा अब घडी भनेर छैन, त्यसैले यो एक सेकेन्डलाई भन्नलाई यसरी चुट्की भर बिजुली चम्केको समय भनेर त्यसरी भन्ने चलन छ। यदि चुट्की भर मात्र मैत्री भावना गर्यो भने त्यो व्यक्ति ध्यानबाट अलग्ग नभएको, भगवान बुद्धको उपदेशलाई पालना गरेको, अरूले श्रद्धाले दिएको राष्ट्रपिण्डलाई सार्थक हुने गरिकन भोजन गरेको हुन जान्छ भनेर यसरी प्रशंसा गरिराख्नु भएको छ। त्यसैले यो मैत्री भावना गर्यो भने हामीहरूलाई महान आनिशंस प्राप्त हुन्छ। अनि यो मैत्री हामीमा भयो भने मानवमा हुनुपर्ने असल मानवीय गुणहरूको पनि यसले विकास गरिदिन्छ, सद्गुणहरूको ढोकालाई खोलिदिन्छ मैत्रीले। मैत्री भावना गर्ने व्यक्तिमा हैन अरूलाई आफू समान ठाने, जस्तो कि जसरी मलाई सुख मन पर्छ दुःख मन पर्दैन, जसरी मलाई बाँच्न मन लाग्छ मर्न मन लाग्दैन, त्यसरी नै सम्पूर्ण सत्व प्राणीहरूलाई सुख मन पर्छ दुःख मन पर्दैन, बाँच्न मन लाग्छ मर्न मन लाग्दैन भनेर आफू समान ठान्ने हुनाले उसले चाहिँ यो प्राणी हिंसा गर्नेबाट त्यो अलग्ग हुन्छ। उसले प्राणीहरूप्रति दया माया राख्छ। त्यसै जसरी मलाई चाहिँ मेरो सम्पत्ति अर्काले लियो भने दुःख लाग्छ, मनमा दुःख लाग्छ, त्यसरी नै अरूहरूलाई पनि दुःख हुन्छ भनेर आफू समान ठाने हुनाले चोरी गर्नेबाट पनि ऊ अलग्ग हुन्छ। यसरी यो व्यभिचार गर्ने भयो, झुट कुरा बोल्ने, मद्यपान गर्ने जस्ता यो गुण जुन नराम्रो बानी हो त्यसबाट अलग्ग हुन सक्छ। त्यसैले मैत्री भएका व्यक्तिले यो पञ्चशीललाई राम्रोसँग पालन गर्न सक्छ, जुन कि हामी मानिसहरूले पालना गर्नै पर्ने। मानिस मानिस भएर बाँच्नको लागि, एकजना मानिस मानिस भन्न सुहाउँदो हुने गरी बाँच्नको लागि यो पाँचवटा नियम पालना गर्नै पर्छ। यी नियमहरू पालन भयो भने हामी साँच्चै नै नैतिकवान, चरित्रवान हुन्छौँ। त्यसैले यो मैत्री भावना गर्यो भने नैतिकवान हुन्छ। अनि त्यस्तै नै स्नेह भाव भनिने मैत्री भाव हामीमा भयो भने दुःख भइरहेका प्राणीहरूप्रति दया राख्ने करुणा भाव पनि हामीमा उत्पन्न भएर आउँछ। त्यस्तै सुख भइरहेका प्राणीहरू अथवा आफूभन्दा उन्नति अभिवृद्धि भइराखेका, जीवनमा सफलता हासिल गरिराखेकाहरू देख्यो भने पनि ईर्ष्या हुँदैन, झन् खुसी हुन्छ। किन भन्दाखेरि मैत्री भावना गर्नेले अर्काको सुखको चाहना गर्ने हुनाले यो सुखी भइराखेको देख्यो भने झनै सुख हुन्छ। त्यसैले मैत्री भयो भने त्यो व्यक्तिमा मुदिता पनि स्वतः नै उत्पन्न भएर आउँछ। त्यस्तै मैत्री भावना गर्ने व्यक्तिमा चाहिँ स्वार्थ भाव हुँदैन। स्वार्थी व्यक्तिहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि राम्रो नराम्रो जे पनि काम गर्न सक्छ, तर मैत्री हुने व्यक्तिले चाहिँ अर्काको हित सुखको चाहना गर्ने हुनाले कहिले पनि आफ्नो स्वार्थलाई अघि सारेर नराम्रो काम, अर्काको अहित हुने काम, अरूलाई चोट पर्ने काम त्यस्तो गर्दैन। उसले निस्वार्थ भावले अरूहरूलाई सेवा गर्छ। त्यस्तै नै मैत्री भावना गर्ने व्यक्तिहरूमा अहम भाव पनि हुँदैन, एकदम सहयोगी भाव हुने। यसरी यो मैत्री भावना गर्न सक्यो भने, हैन, गर्यो भने राम्रा राम्रा मानवीय असल गुणहरूको विकास भएर आउँछ। जति जति हाम्रो शरीर, वचन, मनले गरिने काम, कुरा, विचारहरू मैत्रीयुक्त हुन्छ, उति उति नै हामीमा भएका अनैतिकता, स्वार्थन्धता, सङ्कीर्णता भयो, त्यस्तै अहम भाव अनि यो आघात भनेर बदला भाव, वैमनस्य, रिस, क्रोध जस्ता यो मानसिक विकारहरू हटेर अनि शान्तिले ठाउँ ओगट्छ। त्यस्तो मैत्रीको प्रयोग र अभ्यास गर्न सक्यो भने प्रत्येक व्यक्ति, परिवार, समाज अनि देशमा नै सुख शान्ति कायम गर्नको लागि यसले ठुलो बल मिल्छ। अब यो गर्नको लागि सुरु कसले गर्नु पर्यो? यो शान्ति कायम गर्ने काम सुरु कसले गर्नु पर्यो भन्दाखेरि आफूबाट सुरु गर्नुपर्छ। आफूले मैत्री भावना गर्ने, आफूले गरिने जुन शरीरले गर्ने व्यवहार भयो, बोली वचन चाहिँ त्यो मैत्रीयुक्त हुने गरी गर्ने र यसले आफूले चाहिँ यसरी मैत्रीयुक्त कायकर्म, वचीकर्म, मनोकर्म भयो भने त्यसको प्रभाव हाम्रा घरका परिवारहरूमा पनि पर्न जान्छ। राम्रो स्वभाव, नराम्रो स्वभाव भनेको अरूमा पनि सरेर जान्छ। त्यसैले यसलाई सरुवा रोगसँग पनि दाजेर देखाएको छ। जस्तो कि अब भनौँ न अहिले नै यो कोरोना भाइरस सुरुमा हुँदा त एकजनालाई मात्रै यो कोभिड-19 रोग लागेको होला, तर पछि गएर यो 3-4 महिनामा सारा विश्वमा चाहिँ महामारीको रूपमा फैलियो। यो हाम्रो राम्रो नराम्रो बानीहरू पनि त्यो सरुवा रोग जस्तै हो। अनि राम्रो बानीमा मैत्री, नराम्रो बानीमा द्वेष, रिस, त्यो चाहिँ सर्न सजिलो छ। यो मैत्रीको प्रभाव अरूमा छिटो नै तुरुन्तै सरेर जान्छ। त्यसैले आफूले चाहिँ गरिने यो जुन शरीरबाट गरिने व्यवहार, बोली वचन त्यो मैत्रीयुक्त भयो भने त्यसको प्रभाव हाम्रो परिवारको अरू सदस्यहरूमा पनि पर्न जान्छ र परिवारका अरू सदस्यहरू पनि उनीहरूको व्यवहार, बोली वचन मैत्रीयुक्त भएर आउँछ। अनि मैत्री भयो भने तिनीहरूमा करुणा, मुदिता जस्तो राम्रो यो जुन मानसिक शक्तिहरू हो त्यो वृद्धि भएर आउँछ। र त्यस्तो मैत्री, करुणा, मुदिता भएको परिवारलाई हामीले आदर्श परिवारको रूपमा लिन सकिन्छ। अनि यो आदर्श परिवारको नमुना अरू परिवारले लिन्छ, त्यसबाट फेरि अरू परिवारले, अनि परिवार परिवार मिलेर समाज बन्ने हो, त्यस्तै समाज समाज मिलेर देश बन्ने हो, देश देश मिलेर चाहिँ विश्व हुने हो, विश्व बन्ने हो यो। त्यसैले हामीहरूले चाहिँ सुरुवात कोबाट गर्नु पर्यो? आफूबाट गर्नु पर्यो। आफूबाट परिवार, परिवारबाट समाज, समाजबाट देश, देशबाट विश्व, यसरी हुँदै अनि विश्वभरि शान्ति कायम हुन जान्छ। विश्वमा शान्ति स्थापना गर्नको लागि सबभन्दा राम्रो उपाय भनेकै यो मैत्री हो। अघि भने जस्तै हाम्रो शरीर, वचन, मनबाट गरिने काम, कुरा, विचार मैत्रीयुक्त हुनु पर्यो। अनि यसले गर्दाखेरि बिस्तारै प्रभाव अरूमा पनि पर्न जान्छ। त्यस्तो मैत्रीको प्रयोग गर्न सक्यो भने प्रत्येक व्यक्ति, परिवार, समाज, देश अनि विश्वमै शान्ति हुन्छ। यसैले बोधि टिभी हेरिरहनुभएका श्रद्धालु महानुभावहरू, सद्धर्मप्रेमी श्रद्धालु उपासक उपासिकाहरूले त्यस्तो महानिशंस महानुभाव भएको मैत्रीलाई अभ्यास र प्रयोग गरेर आफ्नो व्यवहारिक जीवनमा प्रयोग गरेर आफ्नो जीवनलाई सुख शान्तिपूर्वक बिताउन सक्नेहरू होऊन् भन्ने शुभाशिष व्यक्त गर्दै यो आजको उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। साधु, साधु, साधु।